बिहानको घाम हाम्रो घरको छानामा पर्दा कहिले न्यानो लागेन, किनकि त्यो घाम हामीसम्म आइपुग्दा पहिले नै थाकिसकेको हुन्थ्यो। म ढुङ्गाको ओछ्यानबाट उठेँ। आमा चुलो फुक्दै हुनुहुन्थ्यो। बाबा अझै उठ्नु भएको थिएन। हिजो राति साउको खेतमा काम गरेर शरीरले विद्रोह गरेको हुनुपर्छ। म बाहिर निस्किएँ। गाउँको बाटो हुँदै स्कुल जाने केटाकेटीहरू हातमा कापी, झोलामा किताब बोकेर हाँस्दै हिँडिरहेका थिए। त्यो हाँसो मेरो कानसम्म आइपुग्थ्यो, तर मेरो जीवनसम्म कहिल्यै आइपुगेन। त्यही बेला मनभित्र एउटा वाक्य बिस्तारै पलायो। मनमा केही गडेर बसिरहेको थियो। मैले पनि पढ्न पाएको भए। हाम्रो घर घर जस्तो थिएन। सानो चुइने, भित्तामा दरार, ढोकामा ताल्चा होइन, डर मात्र थियो। बाबा दिनभर मजदुरी, आमा अरूको घरमा भाँडा माझ्ने। कामको बिचमा हुर्किएको बच्चा। हाम्रो घरमा किताब कहिले आएन, तर ऋणको कागज धेरै आए। बाबाले भन्थे, छोरी तैँले पढ्नुपर्छ। आमाले भन्थिन्, पढाइले पेट भरिँदैन है। दुवै सही थिए, तर हाम्रो हैसियत कुनैलाई साथ दिन सक्ने अवस्थामा थिएन। स्कुलको शुल्क, ड्रेस, कापी, कलम यी सबै हाम्रा परिवारका लागि लग्जरी थिए। एक दिन स्कुलबाट मास्टर साहब हाम्रो घर आए। म ढोका पछाडि लुकेर बसिरहेकी थिएँ। मास्टर साहेबले भने, यो केटी तेज छे, पढ्न पायो भने अगाडि जान सक्छ। बाबा चुप लाग्नुभयो। आमाको आँखा भुइँमा गयो। केही बेरपछि आमाले मात्र त्यति भन्नुभयो, साहेब भोकले पढ्न दिँदैन नि। त्यो वाक्य माथि कसैले हानेको ढुङ्गा जस्तो थियो। त्यस दिन मैले बुझेँ, मेरो समस्या अक्कल होइन, अवसर थियो। मेरो बाल्यकाल खेल मैदानमा होइन, खेतको डिलमा बित्यो, घाँस बटुल्दै बित्यो, स्याउला झार्दै बित्यो। मैले अक्षर चिन्नुभन्दा अघि मजदुरी चिन्न सिकेँ। जब अरू बच्चाले अ आ इ पढ्दै थिए, म दाउरा गन्दै थिएँ। तर मनभित्र एउटा खाली ठाउँ थियो जहाँ ज्ञान बस्न सक्थ्यो, तर गरिबीले कब्जा गर्यो। एक वर्षको कुरो हो। त्यो दिन ठुलो असिना पर्यो, बाली सकियो, ऋण बढ्यो। बाबा बिरामी पर्नुभयो, काम रोकियो। त्यो रात आमाले पहिलो पटक रोएको देखेँ। मैले चुपचाप सुने, अब के गर्ने? त्यो प्रश्नको उत्तर कुनै किताबमा थिएन। त्यो रात मैले मनमा नै कसम खाएँ, यदि मैले पढ्न पाएको भए म यस्तो जीवन बाँच्दैनथेँ। तर कसम खाँदा पेट भरिँदैन, त्यसैले भोलिपल्ट पनि काममै गएँ। मैले स्कुल देखिरहेँ, स्कुलले मलाई कहिल्यै देखेन। मैले सपना देखिरहेँ, सपनाले मलाई कहिले समय दिएन, मेरो लागि जुन महँगो थियो। तर कथा यतिमै सकिँदैन, किनकि अवसर नपाएको मान्छेको कथा ढिलो सुरु हुन्छ, तर गहिरो गरी सुरु हुन्छ। उमेर बढ्दै गयो। जब म 15 वर्षकी भएँ, मेरो उमेरसँगै मेरो काँधमा पनि भारी हुँदै गयो। त्यो उमेर जब अरू केटाकेटीहरू कुन कलेज जाने भन्ने सोच्थे, म कुन साहुकोमा आज काम पाइन्छ, कसकोमा महँगो पैसा पाइन्छ खोज्दै हिँड्थेँ। मेरो जीवन किशोर अवस्था भन्ने शब्द थिएन, सिधै बुझाइको उमेर आयो। म बिहान घाम नउदाउँदै निस्कन्थेँ, कहिले इट्टा बोकेर, कहिले बालुवा, कहिले अरूको खेतमा। मेरो हात कलम समाउन बनिएको थिएन, तर समयले फावडा थमाइदियो। काम गर्दा मेरो आँखाले धेरै कुरा देख्यो, मानिसको स्वार्थ, पैसाको शक्ति र गरिबीको मौन। स्कुल उस्तै थियो। घन्टी बज्थ्यो, बच्चाहरू हाँस्थे, म बाहिर उभिन्थेँ। कहिलेकाहीँ कक्षाको झ्यालबाट अक्षरहरू बाहिर निस्किए जस्तो लाग्थ्यो, तर म भित्र कहिल्यै छिर्न सकेनन्।
किनकि मेरो दिनको मूल्य पढाइले होइन, मजदुरीले तोक्थ्यो। बाबा बिरामी भए पनि अझै काममा जान चाहनुहुन्थ्यो, तर शरीरले मान्दै मान्दैनथ्यो। एक साँझ बाबा घर फर्किनु भएन। एक साँझ बाबा घर फर्किनु भएन। हामीले खोज्दै गयौँ। उहाँ खेतको छेउमा ढलेको भेटिनु भयो। गाउँलेहरूले भने, धेरै काम भयो। डाक्टरले भने, ढिलो ल्याइयो। त्यो रात हाम्रो घरमा बत्ती बलेन। हाम्रो घर घर रहेन, घर बिलिनो भइरह्यो। बाबाको सास शब्द जस्तो बिस्तारै टुट्दै गयो। आमाले मेरो हात समातेर भन्नुभयो, अब तैँ होस्। यो वाक्य मेरो जीवनको सबैभन्दा भारी वाक्य बन्यो। म अझै बच्चै थिएँ, तर जिम्मेवारीले मलाई मान्छे बनाइदियो। बाबा गएपछि स्कुल भन्ने कुरा सपना पनि रहेन। ऋण बढ्यो, काम बढ्यो, आमाको आँखा दिनदिनै कमजोर हुँदै गयो। मलाई थाहा थियो, यदि मैले पढेको भए म सायद कुनै अफिसमा काम गर्थेँ। यसरी मजदुरी काम खोज्दै हिँड्नुपर्ने थिएन। निश्चित आम्दानी हुन्थ्यो, महिनाको अन्त्य डराएर पर्खिनु पर्दैन थियो। त्यहीँबाट मेरो मनमा एउटा शब्द जन्मियो, आधारभूत आम्दानी। मैले देखेको पनि थिएँ, पढेका मानिस धेरै धनी थिएनन्, तर स्थिर पक्कै थिए। उनीहरूलाई हरेक बिहान काम खोज्नु पर्दैन थियो। म सोच्थेँ, यदि मैले पढ्न पाएको भए कम्तीमा आज भातको चिन्ता हुँदैन थियो, नुनको चिन्ता हुँदैन थियो। त्यो नै मेरो लागि आधारभूत आम्दानीको अर्थ थियो। दिन बित्दै थिए। एक साँझ आमाले भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए म आज यस्तो रुन्न थिएँ होला। मैले केही भनिनँ, किनकि त्यो वाक्य मेरो मनले पहिले हजार पटक भनिसकेको थियो। म बाहिरबाट कडा देखिएँ, केही बोलिनँ, हुन्दिनु भने, तर भित्र हरेक दिन एउटै प्रश्नले किल्चिरहन्थ्यो, अवसर सबैलाई बारम्बार किन हुँदैन? मैले मेहनत कम गरेको थिइनँ, तर मेहनत मात्र कहिले पर्याप्त नहुँदो रहेछ। मैले बुझेँ, मेरो जीवन मेरो गल्तीले होइन, मेरो परिस्थितिले बनाएको थियो। तर कथा यहाँ रोकिँदैन, किनकि अवसर नपाएको मान्छे हार मान्दैन। उसले ढिलै भए पनि गरेर देखाउँछ। जिन्दगीमा जवानीले 15बाट 20 काट्यो। जवानी आइरह्यो, तर उत्सव कहिले आएन। म जब 20 वर्षकी भएँ, मेरो अनुहारमा जवानीको ताजापन थिएन। बरु घामले पोलिएका छाला, मेहनतले खिइएका शरीर थियो। गाउँलेहरूले भन्थे, उमेर त भइसक्यो, अब बिहे गर्नुपर्छ। तर म भित्र कुनै कुरा सुरु नै भएको थिएन, किनकि जसको जीवन कामबाट सुरु हुन्छ उसको जवानी चुपचाप बित्छ, न रङ फेर्छ न रूप। म सदा झैँ काम गर्थेँ, तर सम्मान सधैँ पढेकाहरूले पाउँथे। मजदुरी गर्ने हात सबैभन्दा धेरै चल्थ्यो, तर सबैभन्दा कम देखिने पनि तिनै हात हुन्। चिया पसलमा जब राजनीति, जागिर, परीक्षा बारे कुरा हुन्थ्यो, म मौन बस्थेँ, मनभरि कुरा खेल्थेँ, म कुरा राख्न डराउँथेँ। सायद मेरो अज्ञानताको अभाव हुनुपर्छ। आमाको आँखाले अब राम्ररी देख्दैनथ्यो, हात काप्थे, बुढी भइसक्नु भएको थियो।
तर उहाँले मलाई कहिले कमजोर देख्न चाहनुहुन्थेन। एक दिन उहाँले भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए म ढुक्क मर्न सक्थेँ। त्यो वाक्य मेरो छातीमा ढुङ्गा झैँ बजारियो। त्यही वर्ष हाम्रो गाउँमा एउटा मानिस आए। उनको नाम शिवप्रसाद। उहाँ पढ्नु भएको मान्छे हुनुहुन्थ्यो, तर ठुलो जागिरमा होइन। उहाँ सानोतिनो सामाजिक काम पनि गर्नुहुन्थ्यो। साँझ साँझ बच्चाहरूलाई पढाउँथे। म टाढाबाट उहाँलाई हेर्थेँ। एक दिन उहाँले मलाई सोध्नुभयो, तिमी पढ्न जाँदैनौ? मैले लाज मान्दै भने, जाँदिनँ नि। उहाँले हाँस्नुभयो। उहाँले केवल भन्नुभयो, तर तिमी बुझ्न त जान्दछौ। त्यो वाक्य मेरो जीवनको पहिलो प्रशंसा थियो। योभन्दा अगाडि मैले कहीँ कतै प्रशंसा भन्ने शब्द सुनेकै थिइनँ वा त्यो मलाई भान भएकै थिएन। शिवप्रसाद सरले मलाई किताब दिएनन्, पहिले सुन्न सिकाउनु भयो। समाज, अधिकार, मेहनत, शोषण सबैको बारेमा सिकाउनु भयो। यी शब्दहरू पहिलोपटक मेरो जीवनसँग जोडिए। मैले बुझेँ, शिक्षा केवल स्कुल होइन रहेछ। तर स्कुल नपाएको पीडा अझै बाँकी नै थियो। एक साँझ मैले शिवप्रसाद सरलाई सोधेँ, सर, पढाइ किन यति जरुरी हो? उहाँले भन्नुभयो, पढाइले मान्छेलाई धनी बनाउँछ भनेर होइन, पढाइले मान्छेलाई असुरक्षित हुनबाट जोगाउँछ नानी। त्यो दिन मैले बुझेँ, आधारभूत आम्दानी भनेको धन होइन, डराउनु नपर्ने जिन्दगी रहेछ। शिवप्रसाद सरसँगै म अरू मजदुरहरूसँग भेटिएँ। कसैले स्कुल छाडेका, कसैले कहिले पढ्न नपाएका, सबैको कथा उस्तै। मेहनत धेरै, अवसर थोरै। त्यो दिन मैले बुझेँ, मेरो मात्र पीडा मेरो मात्र होइन रहेछ, यो त सबैको साझा पीडा रहेछ। अवसरहरू दिँदै जानुभयो, तर म अझै अक्षर पढ्न सक्दैनथिएँ। तर म आफूलाई अझै डरबाट हटाउन सकिरहेको थिइनँ। सिकाइसँगै मैले धेरै कुरा बुझ्दै गएँ। पहिले मलाई काम गर्न कता कता लाज डर लाग्थ्यो। अब मैले काम गर्न शर्म मान्न छाडेँ। तर अब अवसर नदिने व्यवस्थालाई प्रश्न पनि गर्न थालेँ। एक रात आमाले मेरो हात समातेर भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए हाम्रो जीवन सजिलो हुन्थ्यो होला। बाबाको त्यो गति, अब मेरो पनि खै। मैले पहिलोपटक शान्त स्वरमा भने, आमा, मलाई पढ्न नपाएको पीडा छ, तर म आफूलाई निखारेको छैन। आमाको आँखाबाट आँसु झर्यो, तर त्यो आँसु पहिलोपटक दुःखको मात्र थिएन। स्कुल नगएरै मैले आधारभूत शिक्षाको लगभग बुझ्ने भइसकेको थिएँ, तर मेरो हातमा डिग्री थिएन, न स्थिर जागिर। तर अब अन्धकारमा छैन भन्ने बुझिसकेको थिएँ। मैले बुझेँ, शिक्षा नपाएको मान्छे खाली हुँदैन, तर अवसर नदिएको समाज गरिब पक्कै हुनेछ। कथा अझै बाँकी छ, किनकि अवसर नपाएको मान्छे आफ्नो कथा अन्त्यसम्म आफै लेख्छ। शिवप्रसाद सरसँगको मेरो ट्युसन क्लास, आधारभूत भनेर पढिएका सबै क्लासहरूले मलाई नयाँ मोड दिँदै गइरहेका थिए। शिवप्रसाद सरसँगको भेटपछि मेरो जीवन एक्कासी बदलिएको थिएन, तर अब त्यो उस्तै पनि रहेको थिएन। म अझै बिहान काममा जान्थेँ, घाम उस्तै पोल्थे, मेहनत उस्तै भारी थियो, तर अब म केवल काम गर्दैनथेँ, म बुझेर काम गर्न थालेको थिएँ। एक दिन शिवप्रसाद सरले भन्नुभयो, गाउँमा सहकारी खोल्ने सोच छ, काम बुझ्ने मान्छे चाहिन्छ। म हाँसेँ। म त अक्षर पनि राम्ररी चिन्दिनँ नि सर। उहाँले शान्त स्वरमा भन्नुभयो, सबै कुरा किताबले मात्र हुँदैन नानी। त्यो दिन मैले पहिलोपटक आफूलाई कामदार मात्र होइन, जिम्मेवार मान्छेको महसुस गरेँ। त्यो महसुस नै मेरो जिन्दगीको ठुलो ऊर्जा थियो। मैले सहकारीमा लेखा राखिनँ, तर मानिसको अवस्था बुझ्थेँ। कसलाई ऋण चाहिएको छ, कसले तिर्न सक्दैन, कसले झुट बोलिरहेको छ। यी कुराहरू डिग्रीले होइन, जीवनले सिकाएको थियो। मानिसहरूको कुरा सुन्न थालेँ। त्यो दिन मैले पहिलो पटक बुझेँ, सम्मान अक्षरबाट मात्र आउँदो रहेनछ। आमा निकै कमजोर भइसक्नु भएको थियो। अब धेरै बोल्न पनि सक्नुहुन्थेन, तर मनका कुराहरू आँखाले बोल्दा रहेछन्। उहाँको आँखामा मैले ढुक्कपन देख्थेँ। एक साँझ उहाँले मेरो हात समातेर भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए सायद जिन्दगी सजिलो हुने रहेछ। मसँग उत्तर थिएन, म चुप लाएर बसेँ। केही बेरपछि उहाँ आफै मुस्कुराउनु भयो, छोरी, तैँले त जिन्दगी बुझ्न पाइस् नि। त्यो वाक्य कुनै प्रमाणपत्रभन्दा ठुलो थियो मेरो लागि। मलाई संसार जिते जस्तो लाग्यो। समय बित्दै गयो। एक बिहान आमा उठ्नु भएन। घर शान्त थियो, तर त्यो शान्ति खालीपनले भरिएको थियो। म रोएँ, म भकानिएँ, म एक्ली टुहुरी भएँ अब। तर त्यो रुवाई कमजोरीको थिएन, त्यो कृतज्ञताको आँसु थियो। आमा गएपछि म धेरै रात एक्लै बसेँ। त्यही वाक्य फेरि आयो, मैले पनि पढ्न पाएको भए। तर अब त्यो वाक्य घाउ जस्तो थिएन। अब म सोच्थेँ, मैले पढ्न पाएको भए सायद म अरू जस्तै हुन्थेँ। पढ्न नपाएर म आफू जस्तै भएँ, अरूभन्दा उत्कृष्ट भएँ जस्तो लाग्छ। आज मेरो जीवन धनी छैन, तर भोकको डर छैन, अपमानको डर छैन। मेरो आम्दानी धेरै छैन, तर स्थिर छ। मैले बुझेँ, आधारभूत आम्दानी भनेको ठुलो पैसा होइन, आफ्नो अस्तित्व सुरक्षित हुनु हो। इँटा बोक्ने र बालुवा चाल्नेबाट आज म सहकारीमा सम्हाल्नेसम्म पुग्दाखेरिको यो बाटोलाई मैले पक्कै पनि आत्मसात गर्नुपर्छ। आज म साँझ साँझ बच्चाहरूसँग बस्छु। म अक्षर पढाउन सक्दिनँ, तर कथा सुनाउँछु। म भन्छु, पढ्न पाउनु सौभाग्य हो, तर नपाएकोले आफूलाई घृणा कहिले पनि नगर्नु। बच्चाहरू मेरो कुरा ध्यान दिएर सुन्छन्। सायद मेरो जीवन उनीहरूको पाठ बनेको छ। कहिलेकाहीँ एक्लोपनले भारी भएर आउँछ। कहिलेकाहीँ खोला किनार बस्छु, एक्लो वनपाखा गर्छु। कहिलेकाहीँ फर्केर हेर्छु र सोध्छु, मैले पनि पढ्न पाएको भए। त्यो सोचलाई मैले आँसुमै बगाइदिन्छु। आँसु थाम्छु, रोकिन्छ। यो आँसु मेरो बगानको आँसु होइन, यो समाजको लागि प्रश्नवाचक चिन्ह बनेर बगेको आँसु हो। मैले पढ्न पाएको भए सायद म अरूको कथा पढ्थेँ, पढ्न नपाएर म आफ्नै कथा बने। अवसर नपाएको जीवन खाली हुँदैन, यदि त्यो जीवन आफ्नो पीडालाई बोधमा बदल्न सक्छ भने। र म आज ढुक्क भएर भन्छु, मैले पढ्न पाएको भए म बाँच्थेँ, पढ्न नपाएर म बुझ्न सिकेँ। र म यो जीवनबाट धेरै नै खुसी छु। समयले धेरै कुरा अगाडि नै सिकायो। बाबा आमा गुमाएपछिको पीडा त छँदैछ, तर बाबा आमालाई यो प्रश्न वा मेरो भोगाई जिन्दगीको खुसियालीपन मैले साट्न पाइनँ, साट्न सकिनँ। धन्य छ ती बाबा आमाप्रति।
कथा यसरी समाप्त हुन्छ। आशा छ तपाईहरुलाई यो कथा पक्कै पनि मन परेको छ। यदि मन परेको छ भने तपाईहरुले पनि यसलाई लाइक, सब्स्क्राइब र आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट मार्फत पोख्न सक्नुहुनेछ। तपाईहरुसँग पनि यस्तै कथा, लेख, रचना र उपन्यासहरू केही छ भने तपाईहरुले हाम्रो जिमेल मार्फत पठाउन सक्नुहुनेछ र समय मिलाएर हामी पक्कै पनि पढ्नेछौँ। आशा छ तपाईहरुलाई यो कथा पक्कै पनि मन परेको छ र यो कथाले तपाईहरुलाई निराशतर्फ होइन र ऊर्जातर्फ पक्कै पनि लानेछ भन्ने सोचेको छु। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। बिहानको घाम हाम्रो घरको छानामा पर्दा कहिले न्यानो लागेन, किनकि त्यो घाम हामीसम्म आइपुग्दा पहिले नै थाकिसकेको हुन्थ्यो। म ढुङ्गाको ओछ्यानबाट उठेँ। आमा चुलो फुक्दै हुनुहुन्थ्यो। बाबा अझै उठ्नु भएको थिएन। हिजो राति साउको खेतमा काम गरेर शरीरले विद्रोह गरेको हुनुपर्छ। म बाहिर निस्किएँ। गाउँको बाटो हुँदै स्कुल जाने केटाकेटीहरू हातमा कापी, झोलामा किताब बोकेर हाँस्दै हिँडिरहेका थिए। त्यो हाँसो मेरो कानसम्म आइपुग्थ्यो, तर मेरो जीवनसम्म कहिल्यै आइपुगेन। त्यही बेला मनभित्र एउटा वाक्य बिस्तारै पलायो। मनमा केही गडेर बसिरहेको थियो। मैले पनि पढ्न पाएको भए। हाम्रो घर घर जस्तो थिएन। सानो चुइने, भित्तामा दरार, ढोकामा ताल्चा होइन, डर मात्र थियो। बाबा दिनभर मजदुरी, आमा अरूको घरमा भाँडा माझ्ने, कामको बिचमा हुर्किएको बच्चा। हाम्रो घरमा किताब कहिले आएन, तर ऋणको कागज धेरै आए। बाबाले भन्थे, छोरी तैँले पढ्नुपर्छ। आमाले भन्थिन्, पढाइले पेट भरिँदैन है। दुवै सही थिए, तर हाम्रो हैसियत कुनैलाई साथ दिन सक्ने अवस्थामा थिएन। स्कुलको शुल्क, ड्रेस, कापी, कलम यी सबै हाम्रा परिवारका लागि लग्जरी थिए। एक दिन स्कुलबाट मास्टर साहब हाम्रो घर आए। म ढोका पछाडि लुकेर बसिरहेकी थिएँ। मास्टर साहेबले भने, यो केटी तेज छे, पढ्न पायो भने अगाडि जान सक्छ। बाबा चुप लाग्नुभयो। आमाको आँखा भुइँमा गयो। केही बेरपछि आमाले मात्र त्यति भन्नुभयो, साहेब भोकले पढ्न दिँदैन नि। त्यो वाक्य माथि कसैले हानेको ढुङ्गा जस्तो थियो। त्यस दिन मैले बुझेँ, मेरो समस्या अक्कल होइन, अवसर थियो। मेरो बाल्यकाल खेल मैदानमा होइन, खेतको डिलमा बित्यो, घाँस बटुल्दै बित्यो, स्याउला झार्दै बित्यो। मैले अक्षर चिन्नुभन्दा अघि मजदुरी चिन्न सिकेँ। जब अरू बच्चाले अ आ इ पढ्दै थिए, म दाउरा गन्दै थिएँ। तर मनभित्र एउटा खाली ठाउँ थियो जहाँ ज्ञान बस्न सक्थ्यो, तर गरिबीले कब्जा गर्यो। एक वर्षको कुरो हो। त्यो दिन ठुलो असिना पर्यो, बाली सकियो, ऋण बढ्यो। बाबा बिरामी पर्नुभयो, काम रोकियो। त्यो रात आमाले पहिलो पटक रोएको देखेँ। मैले चुपचाप सुने, अब के गर्ने? त्यो प्रश्नको उत्तर कुनै किताबमा थिएन। त्यो रात मैले मनमा नै कसम खाएँ, यदि मैले पढ्न पाएको भए म यस्तो जीवन बाँच्दैनथेँ। तर कसम खाँदा पेट भरिँदैन, त्यसैले भोलिपल्ट पनि काममै गएँ। मैले स्कुल देखिरहेँ, स्कुलले मलाई कहिल्यै देखेन। मैले सपना देखिरहेँ, सपनाले मलाई कहिले समय दिएन, मेरो लागि जुन महँगो थियो। तर कथा यतिमै सकिँदैन, किनकि अवसर नपाएको मान्छेको कथा ढिलो सुरु हुन्छ, तर गहिरो गरी सुरु हुन्छ। उमेर बढ्दै गयो। जब म 15 वर्षकी भएँ, मेरो उमेरसँगै मेरो काँधमा पनि भारी हुँदै गयो। त्यो उमेर जब अरू केटाकेटीहरू कुन कलेज जाने भन्ने सोच्थे, म कुन साहुकोमा आज काम पाइन्छ, कसकोमा महँगो पैसा पाइन्छ खोज्दै हिँड्थेँ। मेरो जीवन किशोर अवस्था भन्ने शब्द थिएन।
सिधै बुझाइको उमेर आयो। म बिहान घाम नउदाउँदै निस्कन्थेँ, कहिले इट्टा बोकेर, कहिले बालुवा, कहिले अरूको खेतमा। मेरो हात कलम समाउन बनिएको थिएन, तर समयले फावडा थमाइदियो। काम गर्दा मेरो आँखाले धेरै कुरा देख्यो, मानिसको स्वार्थ, पैसाको शक्ति र गरिबीको मौन। स्कुल उस्तै थियो। घन्टी बज्थ्यो, बच्चाहरू हाँस्थे, म बाहिर उभिन्थेँ। कहिलेकाहीँ कक्षाको झ्यालबाट अक्षरहरू बाहिर निस्किए जस्तो लाग्थ्यो, तर म भित्र कहिल्यै छिर्न सकेनन्, किनकि मेरो दिनको मूल्य पढाइले होइन, मजदुरीले तोक्थ्यो। बाबा बिरामी भए पनि अझै काममा जान चाहनुहुन्थ्यो, तर शरीरले मान्दै मान्दैनथ्यो। एक साँझ बाबा घर फर्किनु भएन। एक साँझ बाबा घर फर्किनु भएन। हामीले खोज्दै गयौँ। उहाँ खेतको छेउमा ढलेको भेटिनु भयो। गाउँलेहरूले भने, धेरै काम भयो। डाक्टरले भने, ढिलो ल्याइयो। त्यो रात हाम्रो घरमा बत्ती बलेन। हाम्रो घर घर रहेन, घर बिलिनो भइरह्यो। बाबाको सास शब्द जस्तो बिस्तारै टुट्दै गयो। आमाले मेरो हात समातेर भन्नुभयो, अब तैँ होस्। यो वाक्य मेरो जीवनको सबैभन्दा भारी वाक्य बन्यो। म अझै बच्चै थिएँ, तर जिम्मेवारीले मलाई मान्छे बनाइदियो। बाबा गएपछि स्कुल भन्ने कुरा सपना पनि रहेन। ऋण बढ्यो, काम बढ्यो, आमाको आँखा दिनदिनै कमजोर हुँदै गयो। मलाई थाहा थियो, यदि मैले पढेको भए म सायद कुनै अफिसमा काम गर्थेँ। यसरी मजदुरी काम खोज्दै हिँड्नुपर्ने थिएन। निश्चित आम्दानी हुन्थ्यो, महिनाको अन्त्य डराएर पर्खिनु पर्दैनथ्यो। त्यहीँबाट मेरो मनमा एउटा शब्द जन्मियो, आधारभूत आम्दानी। मैले देखेको पनि थिएँ, पढेका मानिस धेरै धनी थिएनन्, तर स्थिर पक्कै थिए। उनीहरूलाई हरेक बिहान काम खोज्नु पर्दैनथ्यो। म सोच्थेँ, यदि मैले पढ्न पाएको भए कम्तीमा आज भातको चिन्ता हुँदैनथ्यो, नुनको चिन्ता हुँदैन थियो। त्यो नै मेरो लागि आधारभूत आम्दानीको अर्थ थियो। दिन बित्दै थिए। एक साँझ आमाले भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए म आज यस्तो रुन्न थिएँ होला। मैले केही भनिनँ, किनकि त्यो वाक्य मेरो मनले पहिले हजार पटक भनिसकेको थियो। म बाहिरबाट कडा देखिएँ, केही बोलिनँ, हुन्दिनु भने, तर भित्र हरेक दिन एउटै प्रश्नले किल्चिरहन्थ्यो, अवसर सबैलाई बारम्बार किन हुँदैन? मैले मेहनत कम गरेको थिइनँ, तर मेहनत मात्र कहिले पर्याप्त नहुँदो रहेछ। मैले बुझेँ, मेरो जीवन मेरो गल्तीले होइन, मेरो परिस्थितिले बनाएको थियो। तर कथा यहाँ रोकिँदैन, किनकि अवसर नपाएको मान्छे हार मान्दैन। उसले ढिलै भए पनि गरेर देखाउँछ। जिन्दगीमा जवानीले 15बाट 20 काट्यो। जवानी आइरह्यो, तर उत्सव कहिले आएन। म जब 20 वर्षकी भएँ, मेरो अनुहारमा जवानीको ताजापन थिएन। बरु घामले पोलिएका छाला, मेहनतले खिइएका शरीर थियो। गाउँलेहरूले भन्थे, उमेर त भइसक्यो, अब बिहे गर्नुपर्छ। तर म भित्र कुनै कुरा सुरु नै भएको थिएन, किनकि जसको जीवन कामबाट सुरु हुन्छ, उसको जवानी चुपचाप बित्छ, न रङ फेर्छ न रूप।
सदा झैँ काम गर्थेँ, तर सम्मान सधैँ पढेकाहरूले पाउँथे। मजदुरी गर्ने हात सबैभन्दा धेरै चल्थ्यो, तर सबैभन्दा कम देखिने पनि तिनै हात हुन्। चिया पसलमा जब राजनीति, जागिर, परीक्षा बारे कुरा हुन्थ्यो, म मौन बस्थेँ। मनभरि कुरा खेल्थेँ, म कुरा राख्न डराउँथेँ। सायद मेरो अज्ञानताको अभाव हुनुपर्छ। आमाको आँखाले अब राम्ररी देख्दैनथ्यो, हात काप्थे, बुढी भइसक्नु भएको थियो। तर उहाँले मलाई कहिले कमजोर देख्न चाहनुहुन्थेन। एक दिन उहाँले भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए म ढुक्क मर्न सक्थेँ। त्यो वाक्य मेरो छातीमा ढुङ्गा झैँ बजारियो। त्यही वर्ष हाम्रो गाउँमा एउटा मानिस आए। उनको नाम शिवप्रसाद। उहाँ पढ्नुभएको मान्छे हुनुहुन्थ्यो, तर ठुलो जागिरमा होइन। उहाँ सानोतिनो सामाजिक काम पनि गर्नुहुन्थ्यो। साँझ साँझ बच्चाहरूलाई पढाउँथे। म टाढाबाट उहाँलाई हेर्थेँ। एक दिन उहाँले मलाई सोध्नुभयो, तिमी पढ्न जाँदैनौ? मैले लाज मान्दै भने, जाँदिनँ नि। उहाँले हाँस्नुभयो। उहाँले केवल भन्नुभयो, तर तिमी बुझ्न त जान्दछौ। त्यो वाक्य मेरो जीवनको पहिलो प्रशंसा थियो। योभन्दा अगाडि मैले कहीँ कतै प्रशंसा भन्ने शब्द सुनेकै थिइनँ वा त्यो मलाई भान भएकै थिएन। शिवप्रसाद सरले मलाई किताब दिएनन्, पहिले सुन्न सिकाउनु भयो। समाज, अधिकार, मेहनत, शोषण सबैको बारेमा सिकाउनु भयो। यी शब्दहरू पहिलोपटक मेरो जीवनसँग जोडिए। मैले बुझेँ, शिक्षा केवल स्कुल होइन रहेछ। तर स्कुल नपाएको पीडा अझै बाँकी नै थियो। एक साँझ मैले शिवप्रसाद सरलाई सोधेँ, सर, पढाइ किन यति जरुरी हो? उहाँले भन्नुभयो, पढाइले मान्छेलाई धनी बनाउँछ भनेर होइन, पढाइले मान्छेलाई असुरक्षित हुनबाट जोगाउँछ नानी। त्यो दिन मैले बुझेँ, आधारभूत आम्दानी भनेको धन होइन, डराउनु नपर्ने जिन्दगी रहेछ। शिवप्रसाद सरसँगै म अरू मजदुरहरूसँग भेटिएँ। कसैले स्कुल छाडेका, कसैले कहिले पढ्न नपाएका, सबैको कथा उस्तै। मेहनत धेरै, अवसर थोरै। त्यो दिन मैले बुझेँ, मेरो मात्र पीडा मेरो मात्र होइन रहेछ, यो त सबैको साझा पीडा रहेछ। अवसरहरू दिँदै जानुभयो, तर म अझै अक्षर पढ्न सक्दैनथिएँ। तर म आफूलाई अझै डरबाट हटाउन सकिरहेको थिइनँ। सिकाइसँगै मैले धेरै कुरा बुझ्दै गएँ। पहिले मलाई काम गर्न कता कता लाज डर लाग्थ्यो। अब मैले काम गर्न शर्म मान्न छाडेँ। तर अब अवसर नदिने व्यवस्थालाई प्रश्न पनि गर्न थालेँ। एक रात आमाले मेरो हात समातेर भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए हाम्रो जीवन सजिलो हुन्थ्यो होला। बाबाको त्यो गति, अब मेरो पनि खै। मैले पहिलोपटक शान्त स्वरमा भने, आमा, मलाई पढ्न नपाएको पीडा छ, तर म आफूलाई निखारेको छैन। आमाको आँखाबाट आँसु झऱ्यो, तर त्यो आँसु पहिलोपटक दुःखको मात्र थिएन। स्कुल नगएरै मैले आधारभूत शिक्षाको लगभग बुझ्ने भइसकेको थिएँ, तर मेरो हातमा डिग्री थिएन, न स्थिर जागिर। तर अब अन्धकारमा छैन भन्ने बुझिसकेको थिएँ।
मैले बुझेँ, शिक्षा नपाएको मान्छे खाली हुँदैन, तर अवसर नदिएको समाज गरिब पक्कै हुनेछ। कथा अझै बाँकी छ, किनकि अवसर नपाएको मान्छे आफ्नो कथा अन्त्यसम्म आफै लेख्छ। शिवप्रसाद सरसँगको मेरो ट्युसन क्लास, आधारभूत भनेर पढिएका सबै क्लासहरूले मलाई नयाँ मोड दिँदै गइरहेका थिए। शिवप्रसाद सरसँगको भेटपछि मेरो जीवन एक्कासी बदलिएको थिएन, तर अब त्यो उस्तै पनि रहेको थिएन। म अझै बिहान काममा जान्थेँ, घाम उस्तै पोल्थे, मेहनत उस्तै भारी थियो। तर अब म केवल काम गर्दैनथेँ, म बुझेर काम गर्न थालेको थिएँ। एक दिन शिवप्रसाद सरले भन्नुभयो, गाउँमा सहकारी खोल्ने सोच छ, काम बुझ्ने मान्छे चाहिन्छ। म हाँसेँ। म त अक्षर पनि राम्ररी चिन्दिनँ नि सर। उहाँले शान्त स्वरमा भन्नुभयो, सबै कुरा किताबले मात्र हुँदैन नानी। त्यो दिन मैले पहिलोपटक आफूलाई कामदार मात्र होइन, जिम्मेवार मान्छेको महसुस गरेँ। त्यो महसुस नै मेरो जिन्दगीको ठुलो ऊर्जा थियो। मैले सहकारीमा लेखा राखिनँ, तर मानिसको अवस्था बुझ्थेँ। कसलाई ऋण चाहिएको छ, कसले तिर्न सक्दैन, कसले झुट बोलिरहेको छ। यी कुराहरू डिग्रीले होइन, जीवनले सिकाएको थियो। मानिसहरूको कुरा सुन्न थालेँ। त्यो दिन मैले पहिलो पटक बुझेँ, सम्मान अक्षरबाट मात्र आउँदो रहेनछ। आमा निकै कमजोर भइसक्नु भएको थियो। अब धेरै बोल्न पनि सक्नुहुन्थेन। तर मनका कुराहरू आँखाले बोल्दा रहेछन्। उहाँको आँखामा मैले ढुक्कपन देख्थेँ। एक साँझ उहाँले मेरो हात समातेर भन्नुभयो, छोरी, तैँले पढ्न पाएको भए सायद जिन्दगी सजिलो हुने रहेछ। मसँग उत्तर थिएन। म चुप लाएर बसेँ। केही बेरपछि उहाँ आफै मुस्कुराउनु भयो, छोरी, तैँले त जिन्दगी बुझ्न पाइस् नि। त्यो वाक्य कुनै प्रमाणपत्रभन्दा ठुलो थियो मेरो लागि। मलाई संसार जिते जस्तो लाग्यो। समय बित्दै गयो। एक बिहान आमा उठ्नु भएन। घर शान्त थियो, तर त्यो शान्ति खालीपनले भरिएको थियो। म रोएँ, म भकानिएँ, म एक्ली टुहुरी भएँ अब। तर त्यो रुवाई कमजोरीको थिएन, त्यो कृतज्ञताको आँसु थियो। आमा गएपछि म धेरै रात एक्लै बसेँ। त्यही वाक्य फेरि आयो, मैले पनि पढ्न पाएको भए। तर अब त्यो वाक्य घाउ जस्तो थिएन। अब म सोच्थेँ, मैले पढ्न पाएको भए सायद म अरू जस्तै हुन्थेँ। पढ्न नपाएर म आफू जस्तै भएँ, अरूभन्दा उत्कृष्ट भएँ जस्तो लाग्छ। आज मेरो जीवन धनी छैन, तर भोकको डर छैन, अपमानको डर छैन। मेरो आम्दानी धेरै छैन, तर स्थिर छ। मैले बुझेँ, आधारभूत आम्दानी भनेको ठुलो पैसा होइन, आफ्नो अस्तित्व सुरक्षित हुनु हो। इँटा बोक्ने र बालुवा चाल्नेबाट आज म सहकारीमा सम्हाल्नेसम्म पुग्दाखेरिको यो बाटोलाई मैले पक्कै पनि आत्मसात गर्नुपर्छ। आज म साँझ साँझ बच्चाहरूसँग बस्छु। म अक्षर पढाउन सक्दिनँ, तर कथा सुनाउँछु। म भन्छु, पढ्न पाउनु सौभाग्य हो, तर नपाएकोले आफूलाई घृणा कहिले पनि नगर्नु। बच्चाहरू मेरो कुरा ध्यान दिएर सुन्छन्। सायद मेरो जीवन उनीहरूको पाठ बनेको छ। कहिलेकाहीँ एक्लोपनले भारी भएर आउँछ। कहिलेकाहीँ खोला किनार बस्छु, एक्लो वनपाखा गर्छु। कहिलेकाहीँ फर्केर हेर्छु र सोध्छु, मैले पनि पढ्न पाएको भए। त्यो सोचलाई मैले आँसुमै बगाइदिन्छु। आँसु थाम्छु, रोकिन्छ। यो आँसु मेरो बगानको आँसु होइन, यो समाजको लागि प्रश्नवाचक चिन्ह बनेर बगेको आँसु हो। मैले पढ्न पाएको भए सायद म अरूको कथा पढ्थेँ, पढ्न नपाएर म आफ्नै कथा बने। अवसर नपाएको जीवन खाली हुँदैन।
यदि त्यो जीवन आफ्नो पीडालाई बोधमा बदल्न सक्छ भने। र म आज ढुक्क भएर भन्छु, मैले पढ्न पाएको भए म बाँच्थेँ, पढ्न नपाएर म बुझ्न सिकेँ र म यो जीवनबाट धेरै नै खुसी छु। समयले धेरै कुरा अगाडि नै सिकायो। बाबा आमा गुमाएपछिको पीडा त छँदैछ, तर बाबा आमालाई यो प्रश्न वा मेरो भोगाई जिन्दगीको खुसियालीपन मैले साट्न पाइनँ, साट्न सकिनँ। धन्य छ ती बाबा आमाप्रति। कथा यसरी समाप्त हुन्छ। आशा छ तपाईँहरूलाई यो कथा पक्कै पनि मन परेको छ। यदि मन परेको छ भने तपाईँहरूले पनि यसलाई लाइक, सब्सक्राइब र आफूलाई लागेको जिज्ञासाहरू कमेन्ट मार्फत पोख्न सक्नुहुनेछ। तपाईँहरूसँग पनि यस्तै कथा, लेख, रचना र उपन्यासहरू केही छ भने तपाईँहरूले हाम्रो जिमेल मार्फत पठाउन सक्नुहुनेछ र समय मिलाएर हामी पक्कै पनि पढ्नेछौँ। आशा छ तपाईँहरूलाई यो कथा पक्कै पनि मन परेको छ र यो कथाले तपाईँहरूलाई निराशतर्फ होइन र ऊर्जातर्फ पक्कै पनि लानेछ भन्ने सोचेको छु। यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।